हेलो गाइस, नमस्ते सबैजनामा।
नमस्ते।
आज चाहिँ हाम्रो नयाँ भिडियो लिएर हामी उपस्थित भएको छौँ। सो आज चाहिँ हाम्रो छुट्टीको दिन हामी आज मोमो बनाएर खान लाग्दैछौँ।
के बनाउला आज भन न?
हजुरहरूले हेरेर अनि इन्जोय गरिदिनु होला भन्ने हामीलाई आश छ र धेरै like and support and subscribe पनि गरिदिनु
तो फिर इतना जोर से काय को चिल्ला रहा था तू?
अरे स्टाइल है बाबू भैया, राजू का स्टाइल।
ये बाबूराव का स्टाइल है।
होला। आजसम्म जति पनि सब्सक्राइबहरू बढेका छन् त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूले हेरेर मन पराइदिनु भएकोमा। सो त्यसै गरी आज पनि हामीले हाम्रो नयाँ भिडियो लिएर आउन लाग्दैछौँ।
तिमी
सो हेरेर हामीलाई मन पराइदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला हामीलाई, हाम्रो च्यानललाई।
यता हेर्ने कता तिमीलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला सबैजनाले। हामीले आज चाहिँ मोमो बनाउन लाग्दैछ। आज तिमीलाई कस्तो राम्रो देखेको त, किन यस्तो नदेखा?
thank you बुढा।
खै हेरौँ।
अब मोमो बनाएर खान लाग्नु भएछ।
आज होइन नि, कुर्ता सुरुवाल लगाएर होला राम्रो देखेँ।
ए होला होला,
ल हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ सबै सामानहरू होइन। अब रेडी हुँदैछ यहाँनिर छ बिस्तारै। अब धेरै पानी नहाल पहिला। मेरो चाहिँ काम प्याज काट्ने होइन। अब यो हामी चाहिँ धेरै नबनाउने होइन, थोरै खाने भनेर, अनि त्यही भएर अनि थोरै बनाएर खान थालेँ कि। त्यो अर्को चक्कु थियो त नयाँ भएको, नयाँवाला, त्यो धारिलोवाला,
लिएर आउनु।
त्यो भयो भने हुन्थ्यो नि, राम्रो हुन्थ्यो नि त। त्यही हो होइन। अब यही हो, अब बनाएर खान थालेको मोमो। ओके, स्टार्टिङ गर्न पर्यो अब बनाउनलाई होइन, स्टार्टिङ गर्नु पर्यो। ओके, स्टार्टिङ हुन्छ अब।
ओके गाइज, अब चाहिँ म प्याज काट्न थालेको छु। मसिनो पारेर बुढी यता पिठो मुछ्दै छिन्। म चाहिँ पिठो मुछ्दिनँ नि त बुढी, अनि गाह्रो हुन्छ।
तपाईँ आफूले भन्नु भएन, म प्याज काट्छु।
अब प्याज काट्दै यो चाहिँ फेलो है, यो धेरै साह्रो हुन्छ। Let's see, के झोलवाला बनाएर होइन, झोलवाला कस्तो पिरो राग आउने यार यसबाट बाहिर। पानी ल, पानी बन्ने गरेर हालेछ फेरि, धेरै नहाल नि पानी। अब म चाहिँ प्याज काट्न थालेँ है। कुकम्यान हो नि त म पहिलाको फेरि होइन। मैले मिठो पकाउँछु भने तिमीले बिगाऱ्यो भने हेर्नुपर्छ।
एकदम
हाल न त्यति पनि हाल्न सक्दैन। यस्तो हुन्छ हेर्नुहोस्, बिगारेपछि दुःख सुख सबै बाँडेर होइन बुढी, रिस राग सबै हटाएर हो भन्ने न, म झुट बोले जस्तो भइरहेको भिडियोमा।
हो।
आम्मा कर लाई त्यही पनि हो। यस्तै हो हेर्नुहोस्। अब ठ्याक्कै भन्नुपर्दा अब त्यस्तो साह्रो त आउँदैन होइन म बनाउन। जस नेपाली भएर जन्मेपछि मोमो चाहिँ खाने हो जहाँ गए पनि। बरु एक दुई दिन भात खाइँदैन होइन, मोमो चाहिँ खानै पऱ्यो जसरी भयो होइन त बुढी?
भयो अरे
त्यही हो ल।
के हो आँटाको पिठो अघि मैले नल्याउ नल्याउ भन्दा भन्दै लिएर आएर मिल्छ भनेर,
अनि अरू बेलामा रोटी खाना नि हुन्छ नि, धेरै आँटाको पिठो भयो भने। मैदाको पिठोले हार्ड हुन्छ,
मिल्छ अनि मिल्छ भने भइहाल्यो नि त, बनाउन त यत्तिकै मिल्छ होला त, मिल्दैन र? ल हेर्नुहोस्, उहाँले म्यासेज गर्नुभएको छ, अब रिप्लाई आउँदैछ के भनेर।
मिल्छ होला।
खै
अनि सुनारको मनासला
अब मिल्छ होला। ल सबैजनाले भनिदिनु होला, आँटाको पिठोको मोमो बनाएर खान्छ कि खान मिल्छ कि मिल्दैन भनेर भनिदिनु है त कमेन्टमा।
अब चाहिँ हेर्नु मोमो बनाएर खानु लाग्यो।
ओके, अब यहाँ मोमोको हामीले तयारी भइसक्यो, सबै छोडाएर राखिसक्यो, पिठो पनि मोलिसक्यो। यता अब गर्दैछौँ दियो खाँदै।
हजुर,
अब
ओ युट्युब च्यानलमा हाल्नको लागि
लास्ट यता माइजूसँग बोलिरहेको छ बुढी चाहिँ होइन। अब यता अब गर्दैछौँ, सिद्धियो। अब हामी पिठो मुछेर अब गर्नुपर्छ काम सुरु।
हेरिदिनु है, हेरिदिनु, हेरेर धेरैभन्दा धेरै सब्सक्राइबहरू गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु।
अब यहाँ गर्दैछिन् मेरो बुढीले। अब किमा बनाउनुपर्छ, किमा बनाएर let's go guys. अब चाहिँ हामी किमा रेडी गर्न जाँदैछौँ। किमा रेडी गरेर हामी पिठो मुछेर अनि त्यसपछि फेरि आउला।
फाइनली अब अचारको लागि तयार हुँदैछ। अचारको लागि यहाँ रेडी हुँदैछ। अचार के के भुटेको हो?
के के भुटेको यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले।
सेतो तिल, बदाम, पटास अनि मासु पनि रेडी भइसक्यो। अब बस सिर्फ बाँकी भनेको छानेर हाल्न बाँकी छ। अब मसलाहरू छान्ने, मसलाहरू फ्राई गरेर अनि किमामा मिक्स गर्नुपर्छ। सो त्यही वेटिङ गरेर हो मैले चाहिँ होइन। अब म चाहिँ मसला झानेर त्यसपछि किमा रेडी गर्छु। किमा रेडी भएपछि देखाउला हजुरहरूलाई।
ल है गाइस, हाम्रो चाहिँ मोमोको किमा रेडी भयो। ल कस्तो लागिरहेको त मोमोको किमा मोल्दाखेरि?
दामी बनाएर चाखेर हेरौँ है।
दामी दामी बब्बाल अलि धेरै लाग्यो।
नुन अलिकति लाग्यो, लागेन नुन लाग्यो।
हेर्नु गाइस, हेर्न सक्नुहुन्छ हाम्रो मोमोको किमा चाहिँ होइन एकदम दामी छ। ल अब छिटै हामीले मोमो पकाएर खान लाग्दैछौँ। अनि यो चाहिँ अचारको लागि रेडी हुँदैछ, हेर्न सक्नुहुन्छ। हामीले अचार चाहिँ यसरी बनाउँछौँ। अब अनि यसलाई यो भएपछि लास्टमा अघि पिनेर राखेको यो यसलाई चाहिँ अनि हामी मिक्सरमा ग्राइन्ड गरेर अनि अचारलाई हेल्प हुन्छ। यो हाल्यो भने चाहिँ मिठो हुन्छ अचार होइन। ल गाइस, अब एकछिनपछि हामी आउँछौँ है। अहिले चाहिँ हामी अहिलेको लागि चाहिँ बाई।
के फाइनली हामीले चाहिँ छानेर राखिसक्यौँ। के गर्नु लाग्यो तिमीले अब? अचार बनाउनु लागेको? ओके, फाइनली हामीले छानिसक्यौँ। अब फेरि हामी अदुवा लसुनको पेस्ट हाल्नेछौँ। त्यसपछि के उयो पोलेर हाल्ने हो यसमै फ्राई गरेर। ओके, फाइनली अब चाहिँ हामीले पिठो बेल्न लागेका छौँ। अब मोमोको लागि पिठो बेलेर फाइनली त्यसपछिको हुन्छ सुरुवात। अब मोमो बेल्ने, मोमो बेलेर अनि मेरो काम चाहिँ बेल्नु पर्यो होइन। बेल्ने मेरो काम चाहिँ बुढीले चाहिँ बनाउँछ। अब बुढीले बनाउँछ, बेल्ने काम मेरो। अब हेरौँ कसले के गर्छ। अचार बन्द गरिदिनु हुन्छ हौ। अनि अब त्यही हो, अब रेडी हुन्छ मोमो बेल्दै। अब पकाउने भाँडा नि यही छ, राइस कुकरमा पकाउने हामीले चाहिँ। दुईजनालाई इनफ हुन्छ, जे होस् इनफ हुन्छ दुईजनालाई चाहिँ होइन। मम्मी भयो कि अचार भइसक्यो कि अहिले गर्ने कि अहिले गर्ने कि बन्द गर्ने अहिले? पहिला मोमो
अब भयो, अब बन्द गर्ने, लास्टमा भयो नि त सेलाउनु पर्छ।
बन्द गऱ्यो नि त अब। अनि अब मोमो बेलाउनु जाने। पिठो खोइ हामी यस्तो त हो नि,
त्यो पिठोलाई एउटा उयसमा हाल्नुपर्छ भन्नु त, बोर्डकोमा हालेर लिएर जान्छ सबै लिएर जान्छ।
कस्तो गर्मी भयो ल त्यो मैदान हाल। त्यही हो, अब मोमो रोल गर्नुपर्छ अब चाहिँ। अनि त्यसपछिको भनेपछि अचार मोमो बेलेर पकाएपछि बनाउने है। अचार चाहिँ पछि बनाउने होइन।
त्यो सेलाउनु दिनुपर्छ कि नत्र त अस्ति कस्तो भयो।
अनि यो चाहिँ मेरो डिउ होइन। म चाहिँ डिउ नखाइकन बस्नै सक्दिनँ। यहाँ हाम्रा श्रीमतीले चाहिँ कराइ गर्छन् खालि, कति खानु पऱ्यो डिउ, कति खानु पऱ्यो डिउ भनेर होइन। अब यही हो, गर्मी यस्तो छ कि यहाँ एसी नचलाइकन त कसम सोच्न पनि सकिँदैन। कसम यहाँ लास्ट पेट लागेको छ मेरो, त्यो त यस्तै हुन्छ। त्यही हो फाइनली। ल आमा हेर है, बस्नु बस्नु। अन्त अब हल्का फुल्का माया देखाउनु पऱ्यो, बुढालाई बुढी, बुढीलाई बुढा। हामी यही दुईजना मात्रै हो, के गर्नु अब, राख्नु पर्दैन, अघि त्यही हुन्छ होला होइन।
एउटा के राख्नुपर्ने नि भइमा? ल के गर्नु, को बेल्ने
तिमी बेल्ने कि रोल गर्ने कि म रोल गर्छु तिमी बेल कि के गर्ने हुन्छ?
हुन्छ।
अय्या
ल गाइस, हाम्रो चाहिँ मोमो अब रेडी हुँदैछ। ए मेरो बुढाले चाहिँ यहाँनिर मोमो उयो के अरे बेल्दै हुनुहुन्छ मोमोको लागि पिठो।
नराम्रो होला है म।
राम्रो, एकदमै राम्रो आउनु भएको छ, तर म चाहिँ अलिकति टाढो जानुपर्ने हो। एकदम राम्रो आएको छ। ल उहाँले चाहिँ पिठोलाई बेल्दै हुनुहुन्छ अनि मेरो काम भनेको चाहिँ मोमोलाई डल्लो पार्ने हो। सो हामी दुवैजनाको काम छ होइन। यता आइदिनु एकचोटि। हामी दुवैजनाको एउटा एउटा काम। मेरो काम चाहिँ पिठो मुछ्ने थियो, उहाँको काम किमा बनाउने, मेरो काम अचार बनाउने हो भने उहाँले चाहिँ मोमोलाई हेर्ने अहिले त्यहाँनिर हालेर।
अब सोच्न सक्नुहुन्छ आफै हुन्छ, किमा मैले किन बनाएँ होला, पिठो मैले किन बेल्दैछु होला।
त्यो कुराहरू होइन हजुरहरूले नसोच्दा नि हुन्छ, किनकि त्यो कतिपय कुराहरू पर्सनल हुन्छ नि त। सो सोच्नु पर्ने जरुरत छैन धेरै।
रहस्य।
हाम्रो फ्यामिलीहरूलाई, हाम्रो फ्यानहरूलाई किन धेरै हाइपर टेन्सन दिनु। अनि यहाँ चाहिँ हाम्रो बुढाले चाहिँ एकदम, मेरो बुढाले चाहिँ काम भनेको होइन सबै आउने, के अरे रोटी बेल्नदेखि लिएर भाँडा माझ्नदेखि लिएर लुगा धुन सबै गर्न आउँछ। खाना झन् एकदम मिठो के, एकदम मिठो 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 बनाउनुहुन्छ।
अहिले रोटी पनि ठ्याक्कै चान जस्तै बनाउनु भएको होइन र? ओहो, तर केटा मान्छे भएर सबै कुरा गर्न आउनु पनि पर्छ। केटा मान्छे भएर सबै कुराहरू जस्तै भन्छ नि बुढापाकाहरूले, केटी मान्छे भएर सबै, छोरी मान्छे भएर सबै काम गर्न आउनुपर्छ भन्छ नि, त्यस्तै गरेर छोरा मान्छे भएर नि सबै कुराहरू जान्नुपर्छ होइन र?
हो, किन भन न,
किन
किनभने भरे गएर बुढीले छोडेर गयो भने आफूले पकाएर खानु सकिन्छ नि त, आफूले खानु सकिन्छ, आफूले गर्नु अरूको भरोसामा किन बाँच्नु। 12, 13, 14 वर्षदेखि पकाउनु थालेँ मैले आफैले। त्यतिखेर मम्मी लास्टै बिमार हुनुहुन्थ्यो, त्यतिखेरदेखि पकाउनु थालेको। लास्टमा किन किन खोइ पकाउन चाहिँ पहिल्यैदेखि रमाइलो लाग्थ्यो होइन, अहिले पनि अब गर्दैछु।
एउटा छोरी मान्छेमा हुनुपर्ने हरेक गुण मेरो बुढामा छ। ल है, भनेपछि मैले छोडेर गएँ भने मेरो बुढालाई केही पनि टेन्सन छैन, आफूले गरेर खान सक्नुहुन्छ। तर भन्नुपर्दा त तर धेरै जसो खानाहरू बनाउने मेरै बुढाले हो। जे होस् आफूले आफूलाई धेरै भाग्यमानी फिल गर्छु म चाहिँ, मेरो बुढा जस्तो जीवनसाथी पाएर हरेक कुरामा सपोर्ट गर्ने, यस्तो गर्नुपर्छ भनेर सम्झाउने, सिकाउने।
के अरे भयो नि त, पर्सनल कुराहरू कता अब यता।
होइन, अलिकति तारिफ गर भने त तपाईँ आफैले त्यही भएर गरिरहेको नि त नि तपाईँको तारिफ।
होइन धेरै गर्नु पर्दैन, धेरै
ल फ्यामिली, अब हामी चाहिँ फ्यामिली भन्दा अलिक सुहाएन जस्तो छ। ल गाइज, अब चाहिँ हामी यहाँनिर मोमोको किमा मेरो काम छ हेर्नु, डल्लो पार्ने अब गर्नु पऱ्यो, नत्र भने फेरि मेरो खाने पाउँदैन फेरि।
सानो भयो नि यो, हेर होइन हेर्ला हो मैले ट्राई गर्ला।
होइन मोमो गर्छु नि तपाईँले त्यो ल गाइज, यहाँनिर चाहिँ मोमो किमा पेटार्न लाग्नुहुन्छ। ल पछि आउँला होइन यहाँ। ल ल हेर्नु गाइज, अनिस सुनारले मोमो बेटार्नु भएको। आइवा, ल त्यसै भन्थेँ त मैले, हरेक गुण छ मेरो बुढामा। ल गाइज, अब गाइज हाम्रो चाहिँ यहाँनिर मोमो हाल्दै हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ। तेल हाल्नुभयो कि भएन? नभए फेरि टाँसिन्छ। ल सबैजनाले हेरिदिनु होला। हाम्रो चाहिँ यहाँनिर मोमोको लागि हाम्रो यहाँ मेरो हस्बेन्डले
आवाज जान्छ कि यहाँबाट, त्यही भएर
किनकि हाम्रो भाँडा छैन, त्यही भएर राइस कुकरमा नै बनाउनु पर्ने भएकोले राइस कुकरमा उहाँले कपडा हालेर हावा नजानी बनाउन लाग्दै हुनुहुन्छ, किनकि फेरि हावा गयो भने फेरि काम लाग्दैन नि त, स्टिमै हुँदैन नि त राम्रोसँग। सो त्यसको लागि चाहिँ ल रेडी भएन,
यो चाहिँ बेलेर सबै सिद्धिसक्यो। अब हेर, यो मोमो बनाउने किमा हाल्ने मान्छेले के गरेछ भने लास्टमा एउटा बाँकी हुँदाखेरि ख्यालै नगरिकन हाल्न।
त्यो भन्नु मिलेन के। अब यो एउटा चाहिँ के अरे यत्तिकै बेटार्ने हो, जसलाई पर्छ ऊ चाहिँ लकी।
ल ल यो लास्टमा कसलाई पर्छ त्यो पनि हामी देखाउँला होइन। सो अब चाहिँ हामी पकाउन जानेछौँ। Let's go, उठ भयो अब,
ओके पक्नु, अब एउटा बनाउँछु अनि
ल उठ अब, उठ उठ उठेर अनि त्यसपछि जाने। अब हामी पकाउनेछौँ, पकाउनु पर्यो। बे जाउँ न भाइ, उठ, कुन लिएर जाउँ म? चले छैया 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 चले छैया छैया छैया।
यसमा के हाल्ने होला त?
ओके गाइस, हामी चाहिँ अब पकाउन जान्छु अनि त्यसपछि खाने बेलामा भिडियो गरौँला होइन त।
हो एकदम। ल योहरू उठेर लिएर जाउँ।
गाइस दाले चाहिँ मोमो चोरेर खान लागिरहेको छ। ओइ के गरे है? हेर एक्लै एक्लै खाएर एक भर्खर एक बान बनाएको सिधाइसकेको छ।
मिठो गाइस, मिठो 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 मिठो। अब सुप बनाउने है,
सुप पनि रेडी भइसक्यो।
एकचोटि फेरि घुवाइ घुवाइ गरिदिउँ न। अचारको लागि हामी चाहिँ यहाँ घुवाइ घुवाइ गर्नु लाग्दैछौँ। भयो भयो भयो। ल अब हामी सुप बनाएपछि हामी हजुरहरूको माझमा आउनेछौँ।
फाइनल्ली मोमो बनिसक्यो। अब चाहिँ हाम्रो खाने बेला भयो होइन त बुढी?
हो
अब यहाँ झोल पनि रेडी हुँदैछ हाम्रो होइन। एउटा कसले भन्छ यस्तो खाले के अरे,
फेरि केपी बाजे झुक्क्याला नि, फेरि केपी बाजे
किन
मेरो भोइस कहाँनिर आइरह भनेर।
के बाली गर्छ यस्तो भोइस? होइन होला है।
हो,
कसो गीत बजाएर तिमीले यो?
मैले मेरो देवर बाबुको
साजन भाइ एकदम राम्रो स्वर, एकदम राम्रो गीत गाउने हो हाम्रो होइन। साजन भाइ चाहिँ के अरे सिलवाल के
सिल्भर
ए साजन जट्टाल मेरो मामाको छोरो, मेरो भाइ एकदम दामी गीत गाउँछ है उसले चाहिँ, सुनिदिनु। आहा
यहाँ हो सुप।
मुटुमै राखौँला। यस्तो दामी गाउँछ यार भाइले होइन, एकदम दामी स्वर लाग्छ मलाई चाहिँ भाइको। झोल यहाँ ल होइन, सट्ट
हाम्रो चाहिँ आज बाटा पार्टी, बोर्डकोमा नखाने भनेर हामी आज
बाटामा टप हाल्नु त आज मोमो जति खाए पनि पुग्दैन मेरो बुढीलाई थाहा छ होइन आज, किनकि मेरो मोमो यस्तो बबाल बनाएको छ कि, यस्तो बबाल बनाएको छ कि होइन। कसम बुढी कहिले आइफोन किन्ने होला है, आइफोन कहिले किन्ने होला मैले, आइफोनले भिडियो पाउँदाको दिन कसम से।
यो चाहिँ हाम्रो स्पेसल।
त्यसपछि मैले पार्टी गर्छु फेरि म।
ल हेर्नु गाइस, हाम्रो अचार यस्तो भएको छ, सुप होइन।
सुप यो चाहिँ होइन, सुपमा नुन चाहियो पहिला।
हजुर चाखिसकेँ मैले बुढा।
म डिउहरू निकाल्छु, जम्यो होला डिउ भनेपछि त है। फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ
ल तिमीलाई भाकौला
मन मिल्ने मायाको मनकामना मुटुमै राखौला।
मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला।
नाच्यो बुढी नाच्यो क्या। ल ल ल, कमिङ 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 कमिङ, ल ल ल ल, यहाँ मैले डिउ लिएर आइसकेँ।
मोमो आज त हामी त्यहाँ बस्ने हो कि हाम्रो सोफामा?
होस्, यहाँ नबस्ने, यहाँ अहिले गीतहरू गाउनुपर्छ, यहाँ अहिले रेकर्ड गर्नुपर्छ, यहीँ बसेर खाएँ हुन्छ। ले पनि अर्को अहिले फाइनल्ली हाम्रो चाहिँ मोमो रेडी भइसकेको छ। अनि त्यसपछि गिलास एउटा यहीँ छ, एउटा तिमीलाई लिएर आऊ होइन। अब चाहिँ हामी खान्छौँ मोमो। यो साइडमा बस तिमी, यता ल, यतापट्टि बस।
नाइ, म यहीँ बस्छु।
ल त्यसो भए त्यहीँ बस्यो, म यहाँ बस्छु। अब चाहिँ हामी खानेछौँ मोमो, मोमो खान्छौँ हामी चाहिँ। अनि त्यसपछि हाम्रो तिमी ए त्यसपछि कहाँ जाने रे?
हामी आज थोरै बाहिर जाने काम छ, सो हामी आज बाहिर जाँदैछौँ।
8 बजिसक्यो। अब चाहिँ हामी मोमोसोमो खाएर अनि त्यसपछि उसको चाहिँ के भन्छ
मेरो काम छ थोरै, कामै भनौँ न।
काम छ। ल ओके, हामी चाहिँ मोमो खान्छौँ अब।
अब मलाई चाहिँ हो
अनि खाएपछि त्यसपछि हामी बाहिर जानेछौँ। एन्ड खाइसकेपछि म फेरि भेटौँला हजुरहरूसँग होइन, फेरि भेट्ने हो नि त, खाइदेऊ ल।
गाइस,
दामी दामी दामी, मेरो मुखै रसायो।
दामी।
म पनि ट्राई गरिदिन्छु त, म पनि ट्राई गरिदिन्छु। भाग्यमानी कति रुपियाँ दिने मलाई? तिमीले भन्यो नि अघि जसलाई पर्छ भाग्यमानी।
ऊ चाहिँ भाग्यमानी भनेको मैले गिफ्ट पाउँछ भनेको होइन।
मेरो बुढी नै होस् भाग्यमानी।
आम्मा
मेरो बुढी भाग्यमानी भएपछि म यसै पनि भाग्यमानी नै हो होइन।
किन?
छैन देऊ यो पिठो मात्र हो किमा। बुढी भाग्यमानी भएपछि आफू जसरी पनि भाग्यमानी भइहालिन्छ होइन, त्यो चाहिँ अब भन्नुपर्ने कुरा नि होइन होइन। सो चाखौँ एउटा झोलसँग।
कस्तो अरे?
मिठो भए, मिठो भए।
Okay
Chess, oh my God, chess गर्ने बिर्स्यो त। Chess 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 chess.
ल त्यस्तो चेस।
अनि साथमा
ओके फाइनली गाइस, हामीले चाहिँ खाएर सकिसक्यो। अब हामी चाहिँ बाहिर निस्किन्छौँ, सानोतिनो काम छ। सो आजको भिडियो यहीँनिर अन्त्य भएको छ एन्ड फेरि पनि आउनेछौँ हामी अर्को नयाँ नौलो भिडियो लिएर। Thank you so much.
सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। यति भन्दै हामी भिडियोलाई यहीँनिर खतम गर्न लाग्दैछौँ। हस् त, नमस्कार, जय नेपाल।
Jai Nepal. Thank you.